कति समय भयो हजुर कुवेत जानुभएको?
म यो आउने 13 तारिकमा एक महिना पुग्छ।
बल्ल एक महिना पुग्छ। अनि के छ यहाँबाट हजुर जाँदाखेरि खर्च कति लाग्यो?
छैन,
खर्च कति लागेन? पासपोर्ट बनाउन पैसा पनि दलालले दियो कि आफै बनाउनु? आफै बनाउनु। घर कहाँ भन्नु पऱ्यो हजुरको? रौतहट। गएको चाहिँ 13 महिना कति
13 तारिक महिना पुग्ने।
यहाँबाट जानुभएको? ए ल लगाइदिनु। 13 तारिकमा जानुभएको, आज कति दिनमा फर्किनु भयो
हजुर, त्यो मलाई थाहा छैन।
त्यो थाहा भएन। यहाँबाट हजुर चाहिँ इन्डिया हुँदै उड्नुभयो कि यहीँ काठमाडौँबाट उड्नुभयो नि?
म यहीँ काठमाडौँबाटै हो।
हजुर रौतहटबाट काठमाडौँ आएर कति समय बस्न पर्यो? होटलमा राख्यो कि दलालले के गर्यो?
होटलमा राखेन, म बहिनीको कोठामा बसेँ अनि एजेन्टकै कोठामा बसेँ, त्यसरी होटलमा राखेन।
होटलमा राखेन। एजेन्ट को थियो? आफ्नै चिने जानेको मान्छे थियो कि के थियो?
चिन्जा नै भनौँ अब, एजेन्ट चिन्जा।
चिन जाने। ए अनि यहाँ ल्याउनु भयो। यहाँबाट हजुरलाई कहाँ पुऱ्यायो? हजुरलाई डलर दिएको थियो जाने बेलामा? पैसा थियो हजुरसँग? कति थियो? $300। यहाँ एयरपोर्टमा हजुरलाई कहाँ जाँदैछस्, के को लागि जाँदैछस् भनेर कसैले सोधेन?
सोधेँ
सोधे। के भन्नुभयो त्यति बेला?
त्यति बेला
भिजिट भिसामा जाँदैछु, कुवेतै जाँदैछु भन्नुभयो कि के भन्नुभयो?
दुबई पुग्यो, दुबई जानु देखायो।
दुबई जाँदैछु भन्नुभयो। यहाँ डलर पनि देखाउनु पर्यो होला, देखायो। अनि टिकट सिकट हाल्नुभयो, जानुभयो। दुबई झरे पछाडि के भयो? त्यहाँ कोही मान्छे लिन आएको थियो कि
तलको एजेन्ट आएको थियो।
त्यहाँ दुबईमा नि एजेन्ट आएको थियो? अनि त्यहाँबाट हजुरलाई प्लेन चढाएर कुवेत लग्यो। कुवेतमा लिन को आयो? कुवेतको एयरपोर्टमा लिन को आयो हजुरलाई? एजेन्टै आयो?
दुबईको एयरपोर्टमा चाहिँ होइन, कुवेतको एयरपोर्टमा चाहिँ एजेन्ट आउनुभएको थियो, नेपाली एजेन्ट थियो, नेपाली।
ए नेपाली आउनुभयो। हजुरहरू कतिजना सँगै जानुभएको थियो?
मसँग नेपाली 3जना थियो, अरू नचिन्नेहरू त टन्नै थियो, टन्नै प्लेनभरि नै थियो।
टन्नै थियो, प्लेन भएर थियो। हजुरसँग जाने कति उमेरको मान्छेहरू हुनुहुन्थ्यो? सबै हजुरको जस्तो कि बुढा बुढा नै हुनुहुन्थ्यो कि
बुढी बुढी नै थियो, आधी उमेर गइसकेको जस्तो टन्नै थियो।
त्यस्तो छ? हजुरहरूलाई त्यहाँ पुऱ्याइसकेपछि कहाँ राख्यो एजेन्टले? जुन नेपाली एजेन्ट एयरपोर्टमा लिन आयो, त्यस पछाडि लर हजुरहरूलाई कहाँ राख्यो नेपालीले?
त्यो नेपाली एजेन्टले नेपाली त्यो कोठामै लानु भयो, अफिसमै लानु।
अफिसमै हुँदो रहेछ उनीहरूको, त्यहीँ राख्यो। कति समय राख्यो नि त्यहाँ? एक
मलाई धेरै राखेन, मलाई लगेर एक दिनमै भोलिपल्ट मलाई काममा पुऱ्याइदिनु भयो।
काममा चाहिँ उहाँले पुऱ्याइदिनु भयो कि हजुरलाई काममा लाने मान्छे त्यहीँ आउनुभयो कि के भयो?
एजेन्टले अफिस पुऱ्याउनु भयो,
हजुरलाई घरमा लाने मान्छे अफिसमै आउनुभयो?
अफिसमै आउनु।
त्यहाँ हजुर मात्रै हुनुहुन्थ्यो कि अफिसको मान्छे आउँदा अरू 8-10 जना 15-20 जना चेलीहरू हुनुहुन्थ्यो, के थियो?
म
अनि त्यहाँ हजुरलाई थाहा भयो त केही हजुरको अगाडि पैसा लेनदेन यति रुपियाँ
हामीलाई भित्र जानै दिँदैन, हामीलाई बाहिर राख्ने हो। पैसा लिने बेलामा उनीहरू भित्र गएर लिन्छ, हामीलाई देखाउँदैन, देख्न पाउँदैन।
ए पैसा चाहिँ देख्न पाउनु भएन? हजुर आफू बेचिएको भन्ने थाहा पाउनु भयो? थाहा पाउनु भएन। हजुरलाई जब नेपाली एजेन्टले अफिसमा लगेर राख्यो, हजुरप्रति बोल्ने व्यवहार तरिका, यसरी जाऊ नानी, काम यस्तो गर्नुपर्छ भनेर केही सिकायो त्यहाँ? कुवेतीको घरमा यस्तो व्यवहार हुन्छ, यस्तो यस्तो काम गर्नु, मुख नचलाउनु भन्ने त्यस्तो कुराहरू केही सिकायो कि सिकाएन?
सिकाउनु भएको थियो
सिकाउनु भएको थियो। त्यहाँको अफिसको एजेन्ट को हुनुहुन्थ्यो, नाम भन्नु न?
राम्रो।
राम। छोरा मान्छे हुनुहुन्थ्यो? ए छोरा मान्छे हुनुहुन्थ्यो। त्यसपछि कुवेतीले हजुरलाई लिएर गयो। हजुर एउटा मात्रै घरमा काम गर्ने मौका मिल्यो कि अरू घर पनि सर्नुभयो?
दुईवटा,
दुईवटा। पहिलो घरमा को को थिए, के थियो, यसो सुनाउनु न।
पहिलो घरमा त्यो बुढाबुढी, दुईवटा छोरा, त्यति मात्र।
कति उमेरको बच्चा थियो?
ठुलै हो, ठुल्ठुलो।
ठुलै थियो। काम के गर्नु पर्थ्यो नि त्यो घरमा?
काम त अब त्यस्तै हो, सरसफाइ गर्नुपर्ने, सबै मिसिन लगाएर सफा गर्नुपर्ने, पोचा लाउनु पर्ने, टोइलेट सफा गर्नुपर्ने, सबै हो।
जान्नुभयो काम त्यहाँ गर्न? मेसिन चलाउन जाने त रहेछ जाने बित्तिकै।
नजाने जाने बित्तिकै
के छ मेसिन चलाउन नजानेर कुनै दिन साउले पिटे के गरे? हजुर डराउन पर्दैन, त्यहाँ पिटाइ खायो भने मलाई पिटे भन्ने हुन्छ। कुवेतको मान्छे आएर हजुरलाई केही गर्नेवाला छैन। यो भिडियो हेरेर अरू चेलीबेटी नजाउन् भन्ने मात्र हाम्रो अभिप्राय हो। यसमा हजुरलाई दुविधामा त्यहाँ के भयो, हजुरलाई व्यवहार कस्तो भयो? पहिलो घरको कुरा गर्दैछु म।
पहिलो जाने बित्तिकै अब यस्तो भयो, अब त्यो साउनी पछि पछि कुद्ने, खालि छिटो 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 भन्ने कि आफूलाई काम छिटो गर्नुपर्ने रे उसलाई।
ए काम छिटो गर भन्ने।
अनि म भर्खर जाँदैछु त, म नयाँ मान्छे हो नि त, मलाई कसरी थाहा हुन्छ त सबै कुरा छिटो छिटो गर्नुलाई के के गर्नुपर्छ भनेर मलाई थाहा हुँदैन नि त।
हो।
त्यही भएर म मेरो तालले बिस्तारै गर्दाखेरि त्यो साउनी जतिखेर पनि पछि पछि कुद्ने, अनि छिटो छिटो भन्ने, अनि त्यो भाँडाहरू पखाल्दाखेरि पनि अलिअलि बज्न पनि नदिने।
ए भाँडा बजे पनि पिटाइ खाइने? पिटाइ खानुभयो खानु भएन?
पिटाइ चाहिँ मैले खाएन। एकचोटि म काम गर्दैन, म अफिस जान्छु भन्ने बेलामा चाहिँ मलाई कानमा तान्नु थियो।
के गर्यो?
कानमा तान्न आएको थियो, छिटो हिँड काम गर्नु भनेर मलाई त्यसरी लग्यो,
ए कानमा तान्यो, पछार्न त पछारेन।
ताने मलाई पछार्न पछारेन,
हजुरले छुन भ्यायो कि भ्याएन त्यति बेला?
त्यो कानमा मात्रै तान्यो। त म नेपाल पठाउँदै पठाउँदिनँ, पासपोर्ट मेरो हातमा छ, 2 वर्ष नपुगिकन म पठाउँदै पठाउँदिनँ काठमाडौँ। त्यो अरबी
त्यहाँ अनि जाने बित्तिकै हजुरले भाषा जान्नुभयो, तिनीहरू बोलेको बुझ्नुहुन्थ्यो? केही बुझ्नुहुन्थेन?
केही बुझ्दैन।
इसाराको भरमा लाटो जस्तो हुने काम गर्ने थियो। छोराहरू ठुल्ठुलो भन्नाले कति उमेरको थियो?
तपाईँहरू जस्तै हो,
हाम्रै उमेरको थियो। उनीहरूले कस्तो व्यवहार गरे त्यहाँ? अलिकति के हुन्छ भने कुवेतमा चाहिँ छोरी मान्छे देख्नै नहुने, बेच्न त यसै बेच्छ होइन, अलिकति चाहिँ नराम्रो अङ्गतिर हेर्ने, नराम्रो दृष्टिले हेर्ने त्यस्तो चाहिँ गर्छ भन्ने धेरैजना चाहिँ चेलीहरू आउनुभएको छ। हजुरमाथि केही त्यस्तो भयो?
त्यस्तो भएन, छैन। म
बोली वचन चाहिँ राम्रै गर्थे ती छोराहरूले?
राम्रै बोलेको।
अनि लास्टमा त्यो घरबाट कसरी निस्कनु पर्यो हजुरलाई?
म यो घरमा बस्नै सक्दै सक्दिनँ, यो साउनीले मलाई यस्तो व्यवहार गर्यो, म पुरानो मान्छे पनि होइन, म यो नयाँ मान्छे हो, म यसरी फटाफट काम गर्नु सक्दिनँ, म बिस्तारै काम गर्छु भन्दा नि हुँदैन। त्यही हो, त्यहाँदेखि म बस्नै सक्दिनँ, मलाई अफिस पुऱ्याइदिनु भन्यो। अनि मलाई
कसले अफिस पुऱ्याइदियो हजुरलाई? त्यही घरको साउनीले?
घरकै साउनीले पुऱ्याइदिनु।
ए ए ए त्यो घरमा तलब कति दिन्थ्यो नि हजुरलाई? तलब कति दिन्थ्यो पैसा?
थाहा भएन मलाई।
यति तलब भनेर हजुरलाई अफिसले पठाउँदा 100 केडी, 110, 120 केडी भन्ने पनि थाहा भएन?
भन्नु त भन्नुभएको थियो, मलाई 120 केडी दिन्छ भन्नुभएको थियो। मैले हप्ता दिन काम गरेर मैले छोडेँ। त्यहाँदेखि के गरेँ मलाई थाहा छैन, दिएन मैले पैसा।
पैसा कति लिनु भएन? अहिलेसम्म कमाएर नेपाल कति पैसा पठाउनु भएको छ? छैन। त्यसपछि दोस्रो घरमा अफिस कति दिन बसेर दोस्रो घर जानुभयो?
म त 3 दिन बसेर, 3 दिनभन्दा म बस्न सकिनँ त्यो घरमा। बच्चा थियो 4वटा 5वटा,
ए अर्को दोस्रो घर सारेको 4-5वटा बच्चा?
हजुर 4-5वटा बच्चा, 3 बजे सुत्नुपर्ने,
ओहो, अनि 6-7 बजे उठ्न पर्ने, त्यो बच्चाको दिशा पिसाब धोइदिनु पर्ने।
त्यस्तै धोइदिनु पर्ने, बच्चा नुहाइदिनु पर्ने, सरसफाइ गर्नुपर्ने।
खाना के दियो कुवेतीले हजुरलाई?
खाना त मलाई राम्रै दिएको थियो, खाना राम्रै दिएको थियो।
पेट अगाउने गरी दियो? जुठो खान पर्यो कि परेन त्यो घरहरूमा?
जुठो अब खाए त पर्ने त, तर मैले खाएन।
ए
दिन्थ्यो उनीहरूले दिन्थे, तर हामीले खाएन,
त्यही त, उब्रेको रहेको यहाँ चाहिँ हामीले कुकुरहरूलाई दिने जस्तो खाना खाइयो भन्नुहुन्छ कति चेलीहरू होइन, त्यस्तो हजुरलाई भए परेन?
परेन। दिनु त दिनुभएको थियो, तर हामीले खाएन।
अनि घरमा हजुरको अहिले को को हुनुहुन्छ?
मेरो घरमा मेरो श्रीमान हुनुहुन्छ, मेरो दुईवटा बच्चा हुन्, मेरो ससुरा हुनुहुन्छ।
श्रीमानले केही गर्नुहुन्थेन र बहिनी यहाँबाट उहाँ पुग्नु पर्यो हजुर?
हजुर
श्रीमानले घर यहाँ केही काम इलाम पेसा केही गर्नुहुन्न? के गरेर बस्नुहुन्छ त? बच्चा पाउने मात्रै काम भयो क्या श्रीमानबाट? केही काम गर्नुहुन्न? के बिरामी हुनुहुन्छ कि के छ? भन्नाले श्रीमानले केही कमाइ नगरेपछि छोराछोरी पढाउनको लागि चाहिँ हजुर चाहिँ बाहिर जाने बाध्यता भएको,
हजुर त्यस्तै हो।
त्यस्तै हो। बिचमा कुवेतबाट श्रीमानसँग फोन सम्पर्क हुने वातावरण मिल्यो कि मिलेन, के भयो नि? फोनमा बोल्न पाउनुभयो
आज पाएन, आजदेखि पाएन।
होइन? उहाँ गए पछाडि दिनदिनै कुरा
उहाँ गए पछाडि म बोल्यो,
बोल्नुहुन्थ्यो? के छ त्यति बेला जब कुवेतमा बस्नुभयो धेरै दुःख पर्यो, सबभन्दा धेरै याद कसको आयो?
मलाई छोराछोरी गएन
छोराछोरीको याद आयो। छोराछोरीको याद आएर कुनै रात रोएर नसुतेको दिन पनि थियो कि थिएन? धेरै रुनुभयो। कुवेतीले रोएको देख्दाखेरि हजुरलाई केही गरेन? किन रोइस् भन्दो रहन्छ?
भनेको त भन्ने हो, किन रोको, के भएर रोको भने, अनि मलाई बोल्नु नआउने। अनि एकजना नेपाली दिदीलाई फोन गरेर अनि किन रोको तिमी भनेर मलाई सोध्नुभयो त्यो दिदीले। मेरो बच्चाको याद आएर रोको दिदी म भनेर मैले भनेँ। अनि त्यो फेरि त्यो दिदीलाई फोन गरेर साउनीलाई भने बच्चाको याद आएर रोको रे, त्यस्तो खासै केही पनि होइन भनेर त्यो दिदीले भन्नुभएको।
तिनीहरूको बच्चा कति हुनुहुन्छ? सानो बच्चा यत्तिकै रोयो भने पनि काम गर्नेलाई गाली गर्ने, काम गर्नेलाई पिट्ने होइन? उनीहरूको त्यो सानो बच्चा हजुरले 4-5वटा बच्चा कि 5-6वटा भन्नुभयो, त्यो घरमा के छ? बच्चा रोएर कुनै दिन साउनीले गाली गरेको छ, साउले गाली गरेको छ हजुरलाई?
छैन त्यस्तो गाली गरेन।
अनि हजुरलाई यहाँ फर्काउनुलाई अब हाम्रो यहाँ यो टिम पनि हुनुहुन्छ, अब उहाँहरूसँग जोडिनु पर्ने भयो, किनभने सबभन्दा मौसमले चाहिँ अलि मिठो गफ गर्ने मन हुँदाहुँदै पनि, पारिवारिक गफहरू गर्ने हुँदाहुँदा पनि अब म टिम, हाम्रो टिमको चाहिँ साथीहरूलाई पनि बोलाउँछु। अनि एउटा सानो कुरा हजुरसँग सोध्छु र उहाँहरूलाई बोलाउँछु। के छ अब हजुर जस्तै कुवेत जान चाहनेहरू चेलीहरूलाई चाहिँ हजुरको चाहिँ सन्देश के छ, के भन्नुहुन्छ? कुवेत जाँदा ठिक छ कि छैन, के छ त्यहाँ, कस्तो अवस्था छ, यसो बताइदिनु न।
म त अब यस्तो भोगेर आइसक्यो, अब कोही पनि चेलीबेटीहरू नजानु।
कोही नजाउन्। आज ती दुईटा छोराछोरी हजुरको बाटो हेरिरहेछन्, हजुर नेपाल त आइपुग्नु भयो, के छ त छोराछोरीलाई मिठाई ल्याउन सक्नुभयो कि सक्नु भएन? के छ, के बोकेर आउनुभयो?
केही छैन दाइ, म त जस्तो गएको त्यस्तै हो, केही ल्याउनु
हजुरको स्वास्थ्य त ठिक छ, स्वास्थ्य अवस्था त ठिक छ नि?
ठिक छ, सबै ठिक छ।
ल ठिक छ, हुन्छ। ल अब हामी पानी मौसमको कारणले पनि हाम्रो यो संस्थासँग आबद्ध जो उद्धारमा अहोरात्र खटिरहनु भएको छ, हामीसँग दुईजना अहिले चाहिँ पछिल्लो समयको चाहिँ योद्धै भन्न चाहन्छु उद्धारको लागि, उहाँहरू हुनुहुन्छ राजु लामा र फुर्बा दोर्जे मोक्तानलाई पनि फ्रेममा प्लिज आइदिनु होला।
लासो लासो फ्याफुलजी सम्पूर्णमा
ल तपाईँहरूलाई पनि स्वागत छ।
Thank you, धन्यवाद।
के छ आज कसरी ल्याउन सफल हुनुभयो? बिहान पनि एयरपोर्टमै हुनुहुन्थ्यो, दिउँसो पनि एयरपोर्टमै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अहिले मौसम चाहिँ अलिक धमिलिसकेको छ, तर चेली आएको खुसी, चेली आएको चमक हजुरहरूको अनुहारमा पनि छ र चेलीसँग पनि छ होइन?
एकदमै एकदमै
के छ, कसरी चाहिँ आज चाहिँ यो उद्धार गर्नलाई चाहिँ कति दिन अगाडिको प्रयासपछि हजुरले ल्याउन सफल भयो?
सर अलि नजिक
थोरै फुर्बा सरबाट जाउँ अनि राजु सरसँग जाउँला।
हाम्रो सर्व सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। जब हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घमा उजुरी पर्यो, उजुरी
समाउनु।
ल
परेपछि हामीले एजेन्टहरूसँग कन्टिन्यू संवाद गरिरहँदा मलाई लाग्छ त्यस्तो उहाँहरूको जस्तो पीडितहरू धेरै आउँछन्। त्यसले गर्दाखेरि ठ्याक्कै यति दिन भन्ने बिर्सेँ मैले। हाम्रो बहिनीलाई पनि सोध्न चाहेँ, करुणिसा बहिनीलाई सोध्न चाहेँ, उजुरी उहाँको दिदी बहिनी हुनुहुन्छ, बहिनी कति दिन भयो हामीले यो उजुरी गरेको?
एक हप्ता भयो होला।
एक हप्ता। एक हप्ताको अन्तरालमा चाहिँ उहाँलाई रेस्क्यु गर्न सफल भएको छ। यो एकदम खुसीको कुरा हो। जे होस्
म पनि धेरै खुसी भएँ दाइ, म नेपाल आउनु पाएँ, म धेरै खुसी भएँ।
एक हप्ताभित्रमा हामीले एजेन्टसँग कुरा गरेर एक हप्ताभित्रमा चाहिँ निस्किन सफल भएको छ।
अब उहाँसँग जसरी उद्धार गर्नको लागि तपाईँहरू संस्था जुटिराख्नु भएको थियो, कतिको सहज थियो, कतिको अप्ठ्यारोहरू, कतिको चुनौती कतिको आयो?
हजुर, चुनौती त तपाईँको हाम्रोमा जब हाम्रोमा उजुरी परिसकेपछि हामीले एउटा लेटर काट्छौँ, जस्तै उहाँको जुन एजेन्टहरूको नम्बरहरूमा वाट्सएपहरूमा हामीले जब उहाँलाई चिठी पठाउँछौँ, अब कतिपयले चाहिँ बुझेर नै हामीले कल ब्याक गरेको हुन्छ, नत्र भने हामीले त्यो लेटर पुगेर 2 मिनटमा सिन भएर 2 मिनटमा चाहिँ हामी उहाँलाई कल गरेर गर्ने गर्छौँ। कल गरेपछि उहाँले कतिपयले राम्रो रेस्पोन्स दिन्छ, कतिपयले चाहिँ हामीले होइन अर्को एजेन्ट भनेर अर्को एजेन्टलाई देखाउने काम गर्छ। चुनौतीहरू धेरै आउँछन्, तर ती चुनौतीहरूलाई हामी जसरी सहज तरिकाले नै हामीले एजेन्टहरूसँग कोअर्डिनेट गरेर सहज तरिकाले हामीले पीडितसँग पुऱ्याएर पीडितले भएको जुन अत्याचारको विरुद्धमा हामीले भनेपछि उहाँहरूले सहज तरिकाले कतिपयले गर्नुहुन्छ, कतिपय त मनभित्र एउटा हरि भन्ने चिज नभएको चिज पनि एजेन्टहरू पनि छन् होइन। चुनौती छ।
राजु सर, कहिलेकाहीँ पीडितहरूले तपाईँहरूसँग सम्पर्क गर्दै गर्दा अलि ढिलो रिप्लाई आयो, हामीले खोजेको एकदम छिटो उद्धार होस् भनेर समयमा उद्धार हुन सकेन भन्ने गुनासो पनि आउँछन् नि।
समयमा अब सर्वप्रथम त म हाम्रो प्रतिनिधि राजा मोक्तानजीलाई नै सम्झिन चाहन्छु होइन। त्यसमा हाम्रो चेलीहरूको लागि हाम्रो राजा मोक्तानजीले पनि कुवेतमा धेरै सङ्घर्ष लडेको जुटेको छ दुनियाँसँग होइन।
हजुर।
उहाँको त अब अझै पनि केस चलिरहेछ। र अर्को कुरा बहिनीलाई नेपालमा अब आउनुभयो त्यो नै स्वागत छ। र अबको दिनहरूमा बहिनीलाई चाहिँ दुःख नपरोस्, जति उता जति दुःख पीडा सहेर आयो अब आगामी दिनमा त्यस्तो दुःख पीडा सहनु नपरोस् भन्न चाहन्छु एउटा कुरा प्रथम। र अर्को कुरा अब कहिलेकाहीँ ढिलो चाँडो भन्ने कुराहरू त हुन्छ नै होइन। यो विषयमा लिएर अब हामी त कतिपय वा हाम्रो प्रतिनिधि सम्झनु भन्नुभयो होइन, कोही चाहिँ राम्रो हुन्छ र छिटो छिटो गर्नेतिर लाग्छ, उनीहरूले हामीले पठाएको अब हाम्रो नै जिम्मेवारी हो भने उनीहरूले आफ्नो दायित्व सम्झेर पनि गर्न खोजिन्छ भने कोही भने उनीहरूबाट वञ्चित हुन पनि खोज्छ, त्यो हिसाबले कहिलेकाहीँ ढिलो हुनसक्छ यो विषयमा।
अब जुन सरकारले गर्नुपर्ने कामहरू तपाईँले गरिराख्नु भएको छ, राज्यसँग कतिको अपेक्षा छ? यो उद्धार गर्ने प्रक्रिया एउटा समाजसेवा मात्र होइन, कतिपयले व्यापार भनिरहेका छन्, तपाईँहरूले कसरी गरिरहनु भएको छ? निःशुल्क उद्धार छ कि के छ भित्रै?
अब यो भने राज्यले अब हेर्ने ठाउँ त अब छ, अब राज्य विषयमा त अब धेरैले आलोचना गरेकै छ होइन, नालायकै भन्छ, यो त अब अर्को टपिक भयो। र अर्को विषय कुरा व्यापारको कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ भनेको एउटा सानो संस्था होइन, थोपा थोपाबाट बनेर ठुलो समुद्र बन्छ, खोला बन्छ। हाम्रो राष्ट्रिय ट्रेड युनियन पनि त्यस्तो थोपा होइन, ठुलो समुद्र हो होइन। तर हाम्रो यो सानो महासङ्घ संस्थाहरूले गरेर चाहिँ हाम्रो ट्रेड युनियन महासङ्घलाई पनि अप्ठ्यारो पर्छ है। कतिपय कुरो नै अब अस्तिको विषयमा हेर्दा पनि एउटा हाम्रो चेलीलाई यहाँबाट एउटा संस्थाले उठाएर लगेको अवस्था पनि थियो होइन। तर यो विषयमा त्यो बेलामा त हामीले के पनि भनेछ भन्ने कुराहरू पनि निक्ल्यो त्यो बेलामा। तर आज त्यो चेलीले फोन गरेर हाम्रो फुर्बा सरलाई भन्दाखेरि उहाँको पैसा चोरी भएको कुरा नै खुलासा भयो है। हाम्रो 6000 रुपियाँ थियो, अहिले आएन। र जुन हाम्रो फुर्बा सरले जुन ब्याग रनबाट जे कुरा सुनेको छ आखिर त्यो वास्तविक कुरा सही रहेछ भन्ने कुरा आज प्रश्न पनि भएको छ, उहाँले कल रेकर्ड पनि गरिराखेको छ। यो भनेको उनीहरूले व्यवसाय गर्ने हो र यस्तो सानो सानो संस्थाले गरेर नै हाम्रो राष्ट्रिय ट्रेड युनियनलाई पनि हल्का धक्का चाहिँ पर्छ। तर हामीले व्यापार त गरेको पनि हो होइन, नगरेको होइन, तर हाम्रो मनको भावनासँग मात्र व्यापार हो होइन, पैसाकोसँग हामीले केही लेनदेन छैन, हामी पैसामा डुब्ने मान्छे पनि होइन। र हामीले जति सक्छ होला 1000 खर्च गर्न त 200 त खर्च गर्न सक्ने क्षमता भएको मान्छे हो हामी होइन। यसलाई व्यापार नै सोध्छ भने सोच्नु, हाम्रो व्यक्तिगतले गर्ने कुरालाई चाहिँ मान्छेले के सोध्छ भन्नेतिर हामी त्यो लाग्दैनौँ यस्तो सानो कुरा।
पूर्व सर, अहिले तपाईँले केही समय अगाडि राज्यले सुन्ने व्यक्तित्वको कानमा पुग्ने गरी भन्नुभएको थियो कि बेच्ने पनि तामाङ, बेचिने पनि तामाङ, उद्धार गर्ने पनि तामाङ। यो तामाङको अहिले हेर्ने भने एयरपोर्टमा एउटा जात्रा होइन त? यो तामाङ चाहिँ किन धेरै बेचिएको छ र उद्धार पनि तपाईँहरू तामाङले किन गरिराख्नु भएको छ?
पछिल्लो समयमा हामीले उद्धार गरिरहँदाखेरि अस्ति एउटा समान कार्यक्रममा मैले बोलेको शब्द हो, मैले त्यतिखेर अन्तर्राष्ट्रिय तामाङ जुन अन्तर्राष्ट्रिय तामाङ परिषदको लगायत विभिन्न सङ्घ संस्था र मुख्य यो एनआरएनको महासचिव पनि हुनुहुन्थ्यो तामाङ नै, उहाँहरूको काममा यो कुरो गुन्जिनुपर्छ। किनकि तामाङहरूले नै गर्दा तामाङले तामाङले बेचिएको छ, तामाङले नै सप्लाई गर्दा तामाङले नै कमिसन खाएर तामाङलाई नै बिचली बनाएको चेलीहरू पनि तामाङ नै भएकोहरू धेरै देखिन्छ। त्यसै गर्दा त्यो मैले भनेको वास्तविक कुरो यो हो होइन, वास्तविक हो। 99% अहिलेसम्ममा हामीले रेस्क्यु गरेको मध्येमा चाहिँ 99% चाहिँ हाम्रो तामाङ नै भेटिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँको तामाङहरूले नै यसलाई चाहिँ एजेन्टहरूलाई तामाङहरूले दबाब दियो भने विदेशमा भएको तामाङहरूले पनि यो जुन एजेन्ट तल विदेशतिर भएको तामाङ एजेन्ट जुन सप्लाई गर्ने तामाङ उहाँले दबाब दियो भने पक्कै पनि यसमा घटिन्छ कि भन्ने भावनाले मैले बोलेको हो, त्यो कुरो सत्य हो।
अहिले जसरी तपाईँलाई संस्थामा सहयोग गरिराख्नु भएको छ, धेरै चेलीहरूलाई दिनौँ जस्तो 2-3 जना उद्धार गरिराख्नु भएको राधा मोक्तान हुनुहुन्छ, उहाँ पनि तामाङै हुनुहुन्छ। उहाँ उद्धार गर्ने तामाङ जो राधिका मोक्तानलाई चाहिँ के भन्नुहुन्छ?
राधिका बहिनीलाई म धन्यवाद दिन चाहन्छु। ऊ मभन्दा बहिनी छिन्, ऊ पनि मोक्तान हो, म पनि मोक्तान हो। उसले विगत करिब त्यस्तै 9-10 दिन अगाडि समथिङ एक हप्ता अगाडि चाहिँ एउटा लडाइँ लडेर चाहिँ नेपाली चेली उद्धार गरेको अवस्था छ। टाउकोदेखि पानी खनाएर तपाईँको ढाँटभरि टाढे पाङ्रे भएर जुन उद्धार भएको चेली थियो, त्यो चेलीलाई यति धेरै नाजुक अवस्थामा पठाएको थियो। त्यो सम्बन्धमा 14 दिन त्यहाँ चाहिँ तारिक भोगिरहनु परेको छ पुलिससँग। त्यो त्यहाँको जुन त्यो चेलीलाई पानी तातो तातो पानी हाल्ने त्यो घरको घरबेटी भनौँ, त्यो हरामी सैतान हो, उसलाई चाहिँ के अरे उसलाई पनि त्यहाँ चाहिँ तारिकमा राखेको अवस्था छ, उसलाई जेलमा हालेको अवस्था छ। त्यहाँको जुन तिनजनाले चाहिँ के अरे त्यहाँ तपाईँ कोमामा पुऱ्याएको अवस्था छ। सँगसँगै दुईजना चाहिँ निस्क्यो, अब अझै पनि एउटा हस्पिटल छ भन्ने कुरा छ। एउटा चेलीले 14-14 जना कोभिडसँग लडेर हाम्रो चेलीले पठाएको छ, उसलाई सलाम छ हाम्रो। र सधैँ यस्तो कार्यमा बढिरहनु, मरे पनि यही क्षेत्रमा मरोस्, जसले चाहिँ आफूले समाज विशुद्ध समाजसेवी गर्दा गर्दै अरूको लागि अरूको दुःखमा लड्दा लड्दा मर्छ भने त्यसमा चाहिँ हामी सेल्युट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
मैले अघि नाम उच्चारण गर्दा राधिका भने कि जस्तो लाग्यो, राधा, राधा, ठिक छ, माफ गर्नु होला।
राधिका नै हो, राधा तामाङ,
राधा मोक्तान,
राधा मोक्तान तामाङ। हजुर।
ठिक छ। अब दुईजना माइती अहिले साथमा हुनुहुन्छ तपाईँको चेली, कस्तो लागिरहेछ नेपाल आइसकेपछि? अहिले जुन उहाँहरूले भन्नुभयो नि, हामीले पनि देखेका छौँ धेरैजना तामाङ नै बेचिनु भएको छ, उद्धार पनि तामाङले गर्नुभएको छ। तपाईँ एउटा तामाङ भएको हिसाबले दुईपट्टि माइती राखेर भन्दा चाहिँ के भन्नुहुन्छ, यो विदेशमा बेचिने दलाल जो बेच्नुहुन्छ नि तपाईँहरूलाई, ती दलाललाई चाहिँ के भन्नुहुन्छ?
दलाललाई अब यस्तै के भन्नु,
तपाईँलाई त अवसर पनि दिया हुनु त राम्रो ठाउँ भइदिएको भए पैसा कमाएर आउनुहुन्थ्यो, गलत ठाउँमा बेचिनाले आज रित्तो हात फर्किनु भएको छ। ऋण गरेर त जानु भएन, तर अब जे भयो नि एउटा पीडा त पाउनुभयो नि त। त्यो हिसाबले चाहिँ अरू चेलीलाई नजानको लागि के भन्नुहुन्छ?
अब कोही पनि चेलीबेटी यसरी नजाउन्, अब यसरी दुःख भोगेर आएको हामीले पनि त्यो भिडियो हेरेर कोही पनि दिदीबहिनी नजाउनु।
त्यो भिडियोमा देखेको जत्तिकै साँच्चीकै पीडा, त्यो भिडियोमा देखेको आँसुको जति बगेको देखिन्छ नि त्यत्तिकै पीडा हुन्छ विदेशमा?
हुन्छ।
त्यो नाटक बनावटी होइन।
होइन होइन
अब यो संस्थासँग अहिले आबद्ध भएर जोडेर निक्लिसक्नु भएको छ, संस्थालाई के छ, केही जिज्ञासा छ मनमा भन्नको लागि? तपाईँलाई त नेपाल ल्याइदिन सफल भयो नि त यो संस्थाको विभिन्न व्यक्तिको त सहयोगमा, संस्थालाई केही छ भन्न?
हजुरले उहाँहरू दुईजनालाई केही भन्न चाहनुहुन्छ?
ए
छैन, त्यस्तो छैन। धेरै खुसी हौ, धेरै म राम्रो भएँ, म राम्रोसँग आएँ, धेरै खुसी हो दाइहरूलाई
धन्यवाद दिन चाहनुहुन्छ एकदम।
धन्यवाद दिनुहुन्छ दाइहरूलाई।
ठिक।
सँगसँगै मैले एउटा कुरा जोड्न चाहेँ, अघि हाम्रो राज सरले पनि ठ्याक्क निकालेको थियो। हामीले अस्ति मात्रै यही त्रिभुवन अन्तर्राष्ट्रिय इन्टरनेसनल जुन एयरपोर्टबाट एउटा चेली मिसिङ भएको थियो, हामीले खोज तलास गर्दा भेटेनौँ। अन्तिममा यहाँ चाहिँ मान्छे चाहिँ एक्जिट भएको भन्ने कुरा हामीले बुझ्यौँ।
त्यो सँगसँगै म यहाँ सम्पूर्ण के भन्न चाहन्छु भने, मेरो लाइभ हेरिरहनु भने मेरो टिकटकमा लाइभ भइरहेको छ, यहाँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने मान्छे मिसिङ भएको होइन, जबरजस्ती तानेर थुनेका हौँ। मैले त्यतिखेर पनि तत्कालै एउटा भिडियो बनाएर के भन्थेँ भने, कुबेतीको घरमा जुन अवहेलना भएर यातना दिएर हामीले हाम्रो दबाबपछि जुन अफिसमा लगेर अफिसमा पनि बन्द कोठामा बसेर मोबाइल रिसेट गरेर नेपाल आएको चेली नेपालमा आएर पनि बन्द हुनुको पीडा, त्यो जस्तो अरू पीडा के हुन्छ? एकदम दुःखदायी कुरा हो। हामीले यहाँ मान्छे किडन्याप भए पनि सम्म पनि हामीले भए, किनकि त्यो चेली 7:30तिर यहाँबाट आउट भएको थियौँ। त्यो सँगसँगै करिब करिब 12-1 बजी मलाई कल आएको थियो, दाइ मलाई लिन आउनु, म एउटा घरमा छु भन्नुभयो। कहाँ घरमा भन्दाखेरि एयरपोर्टबाट करिब करिब 20-25 मिनट 15-20 मिनटको बाटो छ भन्नुभयो। त्यस भए लौ त्यहाँ को हुनुहुन्छ, उहाँ त्यहाँ भएको अरू दुईजना चेलीले उठाएको भन्ने कुरा सुन्यौँ। भन्ने बित्तिकै हामीले यहाँ विभिन्न ठाउँतिर हेर्दाखेरि पत्ता नलागेपछि हामीले यहाँको पुलिस, गौशालाको पुलिस, महाराजगञ्जको पुलिसलाई पनि हामीले खबर गऱ्यौँ। अब भोलिपल्ट चाहिँ त्यहाँबाट कल आयो। त्यतिखेर अघिको कुरा गरेँ मैले, चेलीले चाहिँ पछाडि ब्याकग्राउन्डमा चेलीहरू धेरै बोलिरहेको थियो, केटी मान्छेहरू को हुनु थाहा थिएन। सँगसँगै म उहाँहरूले वार्निङ दिँदैछु है फेरि यो यस्तो अब आइन्दा यस्तो काम नहोस्। अनि त्यो चेलीले फोन भनिरहँदाखेरि चाहिँ पछाडि को हुनुहुन्छ दिनुहोस् न भन्दाखेरि हामी बोल्दिनँ भन्नुभयो। अनि मलाई ठाउँको नाम भन्दाखेरि हामी भन्दिनँ भन्नुभयो। त्यो सँगसँगै भोलिपल्ट हामीले हाम्रो टिमले त्यो ठाउँ पत्ता महाराजगञ्ज पुलिस महिला सेलबाट त्यो ठाउँ पत्ता लगाएपछि हामी टिमै पुग्यौँ। त्यहाँ सरस्वती टिममा पुग्दाखेरि त्यो चेलीले हामीले सोधिरहँदाखेरि चाहिँ नानी तिमी कसरी आएको के आएको, उसले आठ सर भन्दै गर्दाखेरि हामीले त्यो ब्याकग्राउन्डमा बोल्ने, हामीसँग बोल्नु हुँदैन, लोकेसन दिनु हुँदैन को थियो भन्दाखेरि त्यहाँ एकजना तिनीहरूकै प्रतिनिधिले चाहिँ ओए किन यस्तो सोधेको भनेर के कुरो कट भयो। त्यही कुरामा कट गरेर हामीले यसो गर्न मिल्दैन, हामीले ल्याएको हो, यसरी बन्द गर्न पाइँदैन भन्दाखेरि त्यस्तो गरेको होइन, हामीले चाहिँ उहाँले सल्लाह ल्याएको भन्ने कुरा भयो। त्यो चेली जब आएर उहाँको चाहिँ 13 थुमको गाडीमा 2000 रुपियाँ गाडी भाडा पर्दो रहेछ। हामीले पनि खर्च दिएर गाडी भाडासम्म दिएर उहाँले पठाइदियौँ हामीले। जब अघि फोन आएर उहाँले यस्तो गुनासो पठाइदिनु भयो कि पहिले पनि विदेशमा कुवेतमा हुँदाखेरि मलाई भन्ने गर्थे, नाना आइज हामी यहाँ जसरी तिमीलाई गाडी भाडा दिएर पठाउँछु भन्थ्यो। ओके भनेपछि हिजो मैले दिँदै दिँदै गर्दाखेरि दाइ मसँग छ भन्ने कुरा थियो। बिचरा त्यहाँ गाउँमा पुगेपछि दाइ मेरो त पैसा चोरी भएछ नि, हामी त्यहाँ कतिखेर चोरी भयो त भन्दाखेरि तपाईँहरू त्यहाँ अफिस आउँदाखेरि तपाईँहरूको अगाडि हामी बोल्नलाई म आएको थियो, त्यतिखेर नै भित्र चोरी भइसकेछ। दुःखको कुरा। अनि यो किन चोरी गर्छ अन्त तपाईँ यहाँबाट
कति पैसा चोरी भएको कुरा आएछ सर? 6000 नेपाली।
6000 नेपाली पैसा चोरी भएको छ। त्यो संस्थाको व्यक्तिले जिम्मा लिनुपर्छ। ठाउँको ठाउँ मैले त्यो कुरा सुनेपछि मलाई धेरै नराम्रो लाग्यो। जस्तै यहाँ चाहिँ इमिग्रेसन कट्ने बित्तिकै यहाँ मुनि प्राङ्गण नआइपुग्दै चेलीहरूलाई चाहिँ एउटा आश्वासन देखाएर जबरजस्ती हातमा के अरे झोला तानेर लाने ती संस्थाका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, मैले अघि पनि उहाँको त्यो अध्यक्ष त्यो जुन नानीले भने, अब भन्नु त तिमीलाई हिजो तिमीले भनेन, आज क्लियर कुरो गर्नु नानी, तिमीलाई त्यो हिजो मसँग बोलिरहँदाखेरि पछाडि बोलेर हामी लोकेसन दिन्नौ भन्ने को थियो? त्यहाँ 3जना महिला थियो, एउटा दुईवटा सँगसँगै थियो, एउटा मेरो छेउमा थियो। मेरो छेउमा बस्दै त्यहाँको अध्यक्ष भन्नुहुन्थ्यो, अनि तपाईँको छेउमा भन्नु हुने दिदीले हो अध्यक्ष पऱ्यो। अनि त्यो लोकेसन दिन्न भनेको उहाँ नै थियो। ल ठिक छ। अनि मैले त्यो कलसम्म रेकर्ड गरेर राखेको थिएँ। मैले डाइरेक्ट त्यो अध्यक्षज्यूलाई मैले कल गरेँ, त्यो संस्थाको अध्यक्ष भन्नेलाई भन्छु म, दलाल भन्छु म त्यसलाई होइन है, सिधै कुरो। यो उहाँले सुनिरहँदाखेरि उहाँले नराम्रो लाग्छ। मैले अघि पनि बोलेँ उहाँलाई, तपाईँले यो निन्दाहीन काम गर्यो, जसले यो एयरपोर्टबाट चाहिँ टिपेर लग्यो उसलाई नै चोरी गर्ने, तपाईँको यो नैतिकताले दिन्छ? तपाईँ अध्यक्ष होइन, तपाईँले त्यहाँ के गरेर राख्नुभयो? तपाईँ हामीले त भनेको त तपाईँले मलाई डोनेसन माग्नु पनि पछि पर्नु भएन। यहाँ तपाईँले सुनिरहनु भएको थियो, त्यहाँ अब अझै हाम्रो राज सर यहाँ के अरे यहाँ ठाडै हुनुहुन्छ होइन, उहाँ तपाईँ पनि हुनुहुन्छ, डोनेसन गर्नु पऱ्यो हामीले यहाँ भन्ने ठाउँमा त्यहाँ चाहिँ विभिन्न खालको चेलीबेटीहरूलाई हामीले उद्धार गरेर हामीले एउटा आरक्षण गरेर राखेको छौँ, उहाँहरूको समस्या समाधान गरेर राखेको छौँ भनिरहँदाखेरि त्यो नानीको त्यो चेलीको 6000 पैसा चोर्दाखेरि इज्जत कहाँ गयो त्यो उहाँको? यहाँबाट मान्छेले लुट लानु, त्यहाँ पुगेपछि मोबाइल नदिनु, अनि हामीले फोन गर्दाखेरि तपाईँलाई अहिले त्यो कुरा उहाँले भन्नुभयो हामीले त्यस्तो चोरेको छैन, थाहा छैन, हामी भन्छौँ। ठिक त्यो कुराले पर राखौँ, तपाईँले नै भनेको रहेछ त। अनि के अरे हामी लोकेसन दिन्नौँ, हामी बोल्दैनौँ, किन बोल्नुभयो तपाईँले? म आक्रोशित हुँदैछु यो कुरामा। यस्तो कार्य बन्द गर्नु, यस्तो कार्य कहिले हुँदैन। आइन्दा यस्तो काम गऱ्यो भने त्यहाँ गएर त्यो घर सबै फुटाइदिन्छौँ हामी, त्यो सिसी सब फुटाएर सबलाई त्यहाँबाट उठाइदिन्छौँ। त्यहाँ हामीलाई लाग्छ पक्कै पनि त्यहाँ बन्द भएको चेलीहरू त्यहाँ के अरे त्यहाँ एकदमै बन्द भएर बसेको चेलीहरू त्यहाँ धेरै छन्। हामी त्यो चेलीहरूले कसरी उद्धार गर्ने भन्ने हामी सोचिरहेका छौँ, किनकि ती नानीको 6000 चोर्नेले त्यहाँ कति मान्छेको चाहिँ त्यहाँ बिचली बनाएर राखेको होला त्यो संस्थाले। संस्थाको नाममा चोरी गर्ने हो, संस्थाको नाममा ठग्ने हो, यस्तो दलालहरूबाट वञ्चित हुन अति आवश्यक छ। यी नानीले बेच्ने दलाल के पनि होइन त्यहाँ तिनीहरूको अगाडि। विदेशमा बेचिएको त त्यो उनीहरूले त डलरको लागि नेपालको लागि उसको लागि गयो, दुःख पायो, काम गर्न सकेर फर्केर आयो। काम गर्न नसकेर फर्केर आएको मान्छेले पनि किन बन्धक बनायो? तिनीहरूबाट किन के अरे भ्रष्टाचार गर्यो, किन फाइदा लियो? यो यसैमा ऊ छ कि यसरी कहिले पनि कसैले कसैले नगरौँ भन्छु।
सघाउँदो।
ल ठिक छ, यो संस्था
अन्तिममा यो यस्तो अन्तिममा म के भन्छु उहाँहरूलाई, उहाँले सबै कुरा भन्नुभयो, म चाहिँ उहाँलाई के भन्छु भने तपाईँ संस्था चलाउने मान्छे हो, उद्धार गर्न आएको उद्धार गर्नुहोस्, त्यो उधारको नाममा लुटपाट चाहिँ कहिले पनि नगर्नुहोस् होला। तपाईँले हेर्दा खेडी गर्छ, त्यो 6000ले तपाईँको जिन्दगी बिग्रिन सक्छ। त्यो 6000 तपाईँको ठुलो कुरा पनि होइन, होइन। उधार गर्ने हो, कसैलाई सहयोग गर्ने हो, भावना छन् सहयोग गर्नुहोस्। त्यो लुटपाट गर्ने, बन्धक बनाउने धारणा लिएर चाहिँ कहिले पनि नगर्नु। तपाईँहरू जस्तो सानो संस्थाले गरेर, तपाईँ एउटा संस्थाले गरेर सबै संस्था र राष्ट्रिय ट्रेड युनियन जस्ता ठुल्ठुलो ट्रेड युनियनहरूलाई धक्का पर्ने जान्छ। त्यो हिसाबले धेरै सोचेर मात्रै त्यो काममा चाहिँ लाग्नु पर्छ।
ठिक छ। यो संस्थाले अहिले जुन खालको रफ्तार लिइरहेको छ, विशेष गरी नेपाली चिलीहरूको लागि मरिहत्ते गरेर लडिरहेको छ, यो काम निरन्तर अगाडि बढिरहोस् र तपाईँहरू जस्ता व्यक्तित्वको अझै पनि आवश्यकता छ भन्दै बिदा माग्छु। नमस्कार।
हस्, धन्यवाद।